दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery,
Sumire tour and travel,
Pre British army health centre Prali, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
पेनिलाइन।
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, हामीले फरक फरक दिनमा फरक फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले विशेष गरी पछिल्लो पटक क्युकेलले कसरी काम गरिरहेका छ र वास्तवमा नयाँ अनुगमन भइरहेको छ कि छैन, यसै विषयमा केन्द्रित रही केयुकेएलका अध्यक्ष सुरेश कुमार बस्नेतजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ अहिले तपाईँहरूले केयुकेएल बोर्डले भन्नुभयो, अहिले थुप्रै पाइप बिछ्याउने काम त भइरहेकै छ, रिजर्भवायर पनि काम पनि थालनी भइसकेको छ, के गर्दै हुनुहुन्छ? पछिल्लो पटक होमवर्क केमा भइरहेको छ?
हामीहरूको के छ भन्नुहुन्छ भने अब 2073 साल वैशाख 1 गते मेलम्चीको पानी काठमाडौँमा प्रवाह गर्ने भन्ने जुन लक्ष्य छ, त्यो लक्ष्यलाई परिपूर्ति गर्नको लागि ओभरफुटिङ लेभलमा हामीले काम गरिरहेका छौँ द्रुत गतिमा। र हामी अन्तर्गत भएको PID हैन, योजना कार्यान्वयन निर्देशनालय अन्तर्गत हामीले धेरै कामहरू गरेका छौँ। पाइप बिछाउने कामहरू, ठुला साना मझौला विभिन्न साइजका पाइपहरू छन्, त्यसलाई भ्यालीभित्र बिछाउने काममा हामी अगाडि बढिरहेका छौँ। करिब करिब 38देखि 40% पाइप लाइन्सहरू बिछाउने काम भयो होला। अब करिब करिब तपाईँको 2 वर्षको भित्रमा सम्पूर्ण पाइपलाइन बिछाउन हामी जाँदैछौँ। एकातिर यो छ भने अर्कोतिर उता तपाईँको जुन हेडवर्क्स अन्तर्गत जुन हुने काम हो त्यो चाहिँ नि सुन्दरी जलमा 8.5 करोड लिटर पानी पर डे तपाईँको चाहिँ नि संरक्षण गर्न सकिने अथवा त्यस्तो प्रकारको रिजर्भयर चाहिँ त्यसको चाहिँ नि निर्माण हुँदैछ। यो प्रक्रिया अगाडि बढाउँदैछौँ। हामीले त्यतिले मात्र पनि पुग्दैन, अर्को पनि त्यति बराबरकै बनाउनुपर्छ भन्ने किसिममा हामी गइरहेछौँ। किनभने तपाईँको मेलम्चीको पहिलो फेजमै आउँदाखेरिको अवस्थामा करिब करिब 17 करोड लिटर पानी आउने भएको हुनाले अब 8.5 करोड लिटरले मात्रै पुग्दैन, 17 करोड लिटर बराबरकै गर्नुपर्छ भन्ने एउटा यतातिर हामीले फोकस गरिरहेका छौँ भने अर्को हामीले के छ भने ड्यु टाइममा नै हाम्रो यो योजना सम्पन्न हुनुपर्छ भनेर सम्पूर्ण संयन्त्र यसमा फोकस गरिरहेको छ। अर्को केयुकेलको तर्फबाट भन्ने हो भने मेलम्ची अब 2 वर्षपछि आउँदा त्यो पानीलाई वितरणमा समानुपातिक वितरणमा कसरी त्यसको व्यवस्थापन गर्ने र के कस्ता किसिमका नयाँ संरचनाहरू थप गर्नुपर्ने र तपाईँको मेलम्ची आउनुभन्दा पूर्व अहिले भएको संरचनालाई कसरी सम्वर्धन प्रवर्धन गर्ने र पानीको उत्पादन कसरी वृद्धि गर्ने र त्यही नै समानुपातिक पानीको वितरणलाई कसरी मिलाउने एउटा विषयवस्तु यो छ। र ड्राई सिजन चलेको अवस्थामा पनि फिडर लाइनहरू इलेक्ट्रिसिटीको लागि फिडर लाइनहरूको व्यवस्थापन गरेर पानीलाई समानुपातिक डिस्ट्रिब्युसनमा लैजाने। अर्को हाम्रो के छ भन्नुहुन्छ भने जुन ठाउँमा 15 दिनको ग्यापिङमा पानी आउँथ्यो, कुनै ठाउँमा 10 दिनको, कुनै ठाउँमा 7 दिनको, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? 15लाई 10 दिनमा ल्याउने, 10 दिनलाई 7 दिनमा ल्याउने, 7 दिनलाई 4 दिनमा ल्याउने, यो विषयवस्तुमा हामीले फोकस गरेको अवस्था छ। त्यसपछि कस्टमर केयर युनिटको विस्तार गरेका छौँ हामीले कि आम नागरिकहरूको भ्यालीवासीको गुनासो के छ, उहाँको गुनासोहरूलाई तुरन्त तुरन्तै कसरी एड्रेस गर्न सकिन्छ, यसमा हामीले फोकस गरेका छौँ। त्यस कारणले हियरिङ डेस्क, गुनासा सुन्ने डेस्क निर्माण माने व्यवस्थापन गरिसकेका छौँ। त्यसरी नै अबको दिनमा के छ भने पानीको मूल्य अथवा महसुल तिर्नको लागि आम व्यवसायीलाई के अरे नागरिकहरूलाई यो जुन किसिमको ट्राफिक जामको समस्या छ त्यो समस्याबाट उन्मुक्ति दिनको लागि हामीले कुन कुन क्षेत्रमा हामीले आम नागरिकको लागि सुविधाको लागि कलेक्सन युनिट राख्ने, यसमा हामी फोकस गर्दैछौँ। त्यसपछि हाम्रो लिकेज 24 घन्टाभित्रमा टाल्नको लागि, त्यसपछि हाम्रो NRW भन्दछौँ हामीले नन रेभेन्यू वाटर, यी कहाँ कहाँ के के रूपले यसका वृद्धि भएका छन्, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यतातिर फोकस गर्दैछौँ भने अर्को केयुकेलको एउटा ठुलो व्यवस्थापन गरिहाल्नुपर्ने विषयवस्तु छ। करिब करिब हामीले 10,000 तपाईँको 433 धाराहरू यो पाताल भएका, हराएका अथवा यसका बिलिङ ओभर बिलिङ भइरहेका, यसका मालिकहरू नभएका यस्ता विषयवस्तु पत्ता लगाएका छौँ। यो धाराहरू काट्ने सिलसिलामा हामी अगाडि बढिरहेका छौँ। यो बिलिङको कारणले गर्दा अन्नेसेसरी केयुकेलले सरकारलाई इन्कम ट्याक्स दिनु परिरहेको अवस्था छ, यसतिर हामी फोकस गरिरहेका छौँ। अर्को तपाईँको के छ भने अहिले एडिबीको लोन नम्बर 3000 अन्तर्गत काठमाडौँ भ्यालीभित्र यो तपाईँको चाहिँ ढल व्यवस्थापन गर्नको लागि ठुलो सञ्जाल हामीले निर्माण गर्दैछौँ। त्यो सञ्जाल पनि हाम्रो PID अन्तर्गत नै हुनेवाला छ अथवा नयाँ नौलो संरचना पनि जानुपर्छ कि भन्ने सोच विचार चाहिँ भने हामीले गरेका छौँ। अब त्यसलाई व्यवस्थापन र व्यवस्थित गर्नको लागि आगामी दिनमा त्यो संरचनालाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि के कति कर्मचारीहरू चाहिन्छन्, प्राविधिक कर्मचारीहरू कति चाहिन्छन् र त्यसको व्यवस्थापन समुचित रूपले कसरी गर्न सकिन्छ, ड्यु टाइममा त्यसको निर्माण सम्पन्न कसरी गर्न सकिन्छ र भ्यालीको तपाईँको यो ढल व्यवस्थापनमा सेनिटेसनमा हामीले कसरी स्मुथली काम गर्न सक्छौँ भन्ने विषयमा हामीले फोकस गर्दैछौँ। त्यसपछिबाट अहिले केयुकेलमै विद्यमान भएको कर्मचारीको संरचनामा पनि परिवर्तन गर्दैछौँ, किनभने मेलम्ची आइसकेपछि निकै ठुलो सङ्ख्यामा कर्मचारीको आवश्यकता पर्न सक्दछ। हामीलाई प्राविधिक काम भएको हुनाले प्राविधिक कर्मचारीको अलिकति खाँचो पनि छ, नपुग पनि छ अहिलेको अवस्थामा। र पानी शुद्धिकरण गर्नुपर्ने सिलसिलामा पनि हामीले ल्याब्सहरू चाहिँ 12वटा हाम्रो शाखामा सञ्चालन गर्नुपर्ने स्थिति छ। WHO को गाइडलाइन अनुसारको प्युरिफाइड गरेको पानी आम नागरिकलाई पिउन दिनुपर्ने हाम्रो बाध्यता छ। यी विषयवस्तुमा हामी फोकस गर्दैछौँ।
तर कयौँ व्यक्तिले यसमा अहिले गुनासो छ कि खानेपानीले हामीलाई सही रूपमा खानेपानी उपलब्ध गराउन सकेन। जस्तो मानौँ यो भनौँ न भूमिहीनहरूलाई कयौँ ठाउँमा बसेका छन्, पानीको समस्या छ, अनि निकै ठुलो समस्या रहेछ। यसलाई यसतर्फ केयुकेले त्यति ध्यान नदिन सकेको हो कि अथवा के छ त्यसको?
होइन, हामीले यहाँले अहिले औँल्याउनु भएको विषयवस्तुमा ध्यान दिएका छौँ। आफ्नो सक्दो हाम्रो बुताले भ्याएसम्म पानीको वितरण पनि गर्दैछौँ। उहाँहरूलाई दिनको लागि विभिन्न पानीको संरचनाहरूको पनि निर्माण हामीले गरेका छौँ। जस्तो लिक्सु भन्ने प्रोजेक्ट छ, त्यो अन्तर्गत हामीले धेरै आय नभएका निम्नवर्गहरूलाई धेरै सस्तोमा पानी, कतिपयलाई पानी फ्रीमा पनि दिएका छौँ। हामीले चाहिँ विभिन्न क्षेत्रमा जहाँ चाहिँ नि हाम्रो पानीको बहाव छैन, प्रवाह छैन, त्यो ठाउँमा हामीले चाहिँ कालो ट्याङ्की निर्माण राखेर तपाईँको भनौँ न यो प्लास्टिकको जुन ट्याङ्की हुन्छ नि, तपाईँ हाम्रो 5000 लिटरको, 10,000 लिटरको त्यस्तो कालो ट्याङ्कीबाट पानी चाहिँ नि फ्रीमा पनि हामीले सप्लाई गरेका छौँ।
तर अझै पनि तपाईँको भूमिहीनहरूले थुप्रै ठाउँमा छ नि त्यस्ता उनीहरूका जहाँ जहाँ छन् उनीहरूको युनिट जस्तो एउटा भूमिहीनहरूको, उनीहरूले चाहिँ अहिलेसम्म पानी पनि हामीले पिउनै पाएनौँ होइन, कुनै बेला कुनै प्रोजेक्टले दिएको थियो फेरि अझ जस्ता तस्तै भयो, हामीले अहिले पनि पानी पिउने अवस्थाबाट हामी वञ्चित नै भएका छौँ भन्ने कुरो ल्याइरहेको छ। इमिडिएटली के छ यसको निम्ति सोल्युसन?
एउटा चिजलाई यसरी हेर्नु पर्यो, किनभने त्यस्तो व्यक्तिलाई मात्र हामी धारा दिन सक्छौँ जसको घर हुनु पर्यो या जमिन हुनु, घर जमिन हुनु पर्यो, होइन। अब जसको चाहिँ नि तपाईँको भनौँ न इभन कतिपयको त नागरिकता पनि छैन हुनु पर्यो, होइन।
छैन, त्यही
नेपाली भएर पनि नागरिकता नभएको, यहाँले भन्नुभयो नेपाली भएर पनि भूमिहीन छन्, होइन, घरबार छैन भने उनलाई के आधारमा हामीले धारा वितरण गर्ने?
हो। भूमि।
एउटा विषयवस्तु, एउटा संरचना त बनेको छ, एउटा नियम त बनेको छ, त्यो नर्म्स अन्तर्गत नपरेपछि धारा डिस्ट्रिब्युसन गर्न सकिँदैन भने त्यस्ता भूमिहीनका लागि हामीले तपाईँको यो जिन्टेक्सहरू जुन भन्यौँ नि अघि मैले, तपाईँको चाहिँ ट्याङ्कीहरू राखेर त्यसबाट पानीहरू हामीले सप्लाई गरेको अवस्था छ।
तर अहिलेसम्म त त्यस्तो छैन नि त। यो जस्तो रामेटी, महाङ्काल नजिकका वरिपरिका जति ती सुकुम्बासी बस्तीहरू छन्, ती बस्तीहरूका सँग मैले केही दिन अघि मात्र यस्तै प्रकारको एउटा प्रोग्राममा गराएको थिएँ, उनीहरूको छैन, पानी खाने त्यस्तो अवस्थै छैन।
होइन, हामीले दिइरहेछौँ, हामीले यो दिइरहेछौँ।
अब
यसकारण मैले अहिले तपाईँ चाहिँ छ नि विभिन्न कुरामा हरेक कुरामा चासो राख्ने, आज हिजोदेखि भने चाहे उद्योग वाणिज्य क्षेत्र होस् चाहे यो सोसल सेक्टर होस्, सबै क्षेत्रमा पनि तपाईँ चाहिँ यसो ध्येय दृष्टि दिने हुनाले मैले के छ यसको निम्ति तपाईँहरूले कस्तो किसिमको पहल गर्न खोज्नु भयो भन्न खोजेको?
मैले चाहिँ नि के छ भन्नुहुन्छ भने एडिबी अन्तर्गतको लिक्सु भन्ने प्रोग्राम छ, त्यस प्रोग्राम अन्तर्गत पनि यो पानी ट्याङ्करबाट सप्लाई गरिन्छ। एउटा केयुकेल आफैले पनि ट्याङ्की राखेर पानी वितरण गर्ने संरचना गरेको छ। अब यसलाई यहाँले जुन औँल्याउनु भयो यो विषयवस्तुलाई हामी हाम्रो व्यवस्थापनसँग माझ लैजाउँला, होइन? यस्तो कुरा त सुन्नमा आयो, होइन? आज दूरदर्शनको कार्यक्रममा म गएको थिएँ, त्यहाँ यो विषयवस्तु आएको छ, के हो भनेर त्यो अलिकति राम्रोसँग थरोली बुझौँला।
यसलाई अलिकति हाइलाइट गर्नुभयो भने जहाँ मलाई लाग्छ भूमिहीनहरूले भनौँ न सुकुम्बासी भएर बस्ने अवस्था भएका पब्लिकले चाहिँ केही राहत हुन्छ नि। हाम्रा कुरा पनि उठाइदिएछन् तिनीहरू, हाम्रा कुरै उठाइदिनुहुन्न, तपाईँ चाहिँ खालि देख्नुहुन्छ हेर्नुहोस् त कहाँ छ। हामीले चाहिँ तल भूमिको पानी माथि ल्याएर त्यसलाई 3-4 चोटि फिल्टर गरेर खाइरहेका छौँ। यहीँनिर महाङ्कालनिर ट्याङ्की छ, अरूले पानी पाइरहेका छन् 2-3 दिनमा, हामीलाई पनि त्यो किसिमले पायो भने चाहिँ हामीलाई पनि राहत हुन्थ्यो भन्ने किसिमले जस्तो रामहेटी भयो, यही कपनमा रहेका दुई चारवटा अरू छन् लगायत चाहिँ यो के अरे यो के भन्छ यो नयाँ बस्ती साइड कतातिर छ, यी साइडमा पनि तपाईँको उनीहरूलाई त पानीको अवस्था त्यस्तो रहन्छ।
अहिले हामीले तपाईँको के छ भने चाहिँ जोनिङ सिस्टम गरेर पनि पानी वितरण गर्न खोजिरहेका छौँ। नयाँ संरचनामा हामीले बिटिएस बल्क डिस्ट्रिब्युसन सिस्टम लागू गर्न खोजिरहेका छौँ। अब आउने दिनहरूमा त त्यस्तो नहोला। यदि अहिले यस्तो किसिमको जुन विषयवस्तु यहाँले औँल्याउनु भएको छ र कतिपय अवस्थामा विषयवस्तुहरू ओझेलमा पर्न सक्दछन्, त्यो कुरालाई हामी स्वीकार्छौँ। यदि त्यस्तो भएको छ भने यो हाम्रो दायित्व हो, किनभने कुनै पनि नागरिकले पिउने पानी पाउनुपर्छ समानुपातिक रूपले। एउटा विषयवस्तु यो छ। हामीले नगरेका होइनौँ, गर्दैछौँ, हाम्रो बुताले भ्याएसम्म गरिरहेका पनि छौँ, तर गर्दा गर्दै पनि नसकेको कुरा चाहिँ सत्य कुरालाई हामीले पनि स्वीकार गर्नुपर्छ। किनभने हाम्रो सञ्जाल, पानीको सञ्जाल, वितरणको सञ्जाल पुरानो भएको छ, त्यसमा जुन किसिमको एउटा चुस्तता ल्याउनु पर्ने अथवा संरचना सुधार ल्याउनु पर्ने त्यो भइसकेको अवस्था पनि छैन। अर्को के छ भन्नुहुन्छ भने लिकेजको प्रोग्रामहरू, के अरे लिकेजका प्रोग्रामहरूलाई हामीले त्यही रूपले सञ्चालन गर्न सकिरहेको अवस्था पनि छैन। र के छ भने एनआरडब्ल्यू कन्ट्रोलको लागि के गर्नुपर्छ आगामी दिनमा भन्ने सोच बनाएका छौँ, तर त्यसमा हामीले तदारुकता साथ लाग्न सकिरहेको अवस्था भने पनि छैन। तर हामीले केही समय अगाडिदेखिबाट यो हाम्रो पानीको शुद्धिकरणको विषयवस्तुमा चाहिँ पानी पिउन लायक छ होइन भन्ने किसिमको चाहिँ नि प्रत्येक महिनाको एकचोटि हामीले चाहिँ तपाईँको केयुकेलको यो उसमा राख्छौँ, नेटवर्कमा राख्ने गरेका छौँ। त्यसपछि कुन कुन एरियामा कुन कुन दिनमा कति कति बजे पानी आउँछ त्यसलाई पनि हामी प्रचार प्रसारमा ल्याउँदैछौँ, मिडियामा मार्फत पनि ल्याएका छौँ, पत्रपत्रिकाबाट पनि दिएका छौँ। अब यसलाई समुचित रूपले व्यवस्थित गर्नको लागि अलिकति समय लागेको छ। मुख्य कुरो के हो भन्नुहुन्छ भने अघि मैले औँल्याएका कुराका बावजुद मेन पानी नै छैन। अब तपाईँको चाहिँ नि 36 करोड लिटर पानीको झन्डै झन्डै डिमान्ड पुग्न लाग्यो, मोटामोटी 32-33 करोड भनिन्छ, 36 करोडै छ होला। तर अब रेकर्डेड भ्यालीवासीहरू पनि 35-36 लाख हुनुहुन्छ। त्यसपछि हाम्रो उत्पादन अब के भन्ने तपाईँको सरदरमा 15 करोड लिटर बर्खा र उसको गरेर होइन भने त्यति पनि छैन होला, हिउँदमा त जम्मा 9 करोड लिटर छ।
यी कुरा थाहा छौँ दर्शकगण, एकैछिन छोटो विश्रामपछि हामी यहाँमा उपस्थित हुनेछौँ।
सफलताको 13औं वर्षमा प्रवेश।
अँध्यारो हटाउनु छ उज्यालो बनाई, देखेको सपना साकार पार्नु छ।
विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले
शिक्षाको ज्योति चौतर्फी छर्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै, हिमाल पहाड र तराई बस्ने हामी नेपाली, माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि।
पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार।
शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
यसपालिको बडा दशैं र तिहारको उपलक्ष्यमा हिमालयन अनलाइन सर्भिसले तपाई हामी माझ लिएर आएको छ 1 Mbps को इन्टरनेट सर्भिस वार्षिक रु 13,500 मा र 2 Mbps को इन्टरनेट सर्भिस वार्षिक रु 23,000 मा। Himalayan online service, your gateway to the information super highway.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा। राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
आइया,
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर,
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै ए बाबु, यो पेन्निल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भइगयो नि त्यसो भए। सबै दुखाइको निदान।
पेन निल आयल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre Prali, Pasang Lamu foundation, Dhumbarai, Kathmandu.
जस्तो तपाईँको कुरा आयो नि, यो अरू कुरा ठिकै ल्याउनु भयो, कयौँले तपाईँको धारा छन्, धारा बिना नै बिल आउँछ भन्ने जनगुनासो पनि निकै ठुलो छ होइन। अब के हुन्छ तपाईँको यो म्यानेज गर्न त सकिएन नि अहिलेसम्म चाहिँ। कतिले कतिका धारा पानी जान्छ, कतिका खालि बिल मात्रै उठ्छ। फेरि कयौँले के भन्छन् भने मैले त 50,000 तिर्नुपर्ने बिल आयो, मैले त 20,000 मात्रै तिरेँ। यो कतै तिनीहरूले प्रयोग गरेर पनि त्यसरी एउटा भनौँ नि निकायलाई चाहिँ केही केलाई ठगिराखेका त होइनन् कि? यसको निम्ति खै अनुगमन के छ?
छ। अनुगमनको विषयवस्तुलाई हामीले अगाडि गएका छौँ। यही हाम्रो तपाईँको के छ भन्नुहुन्छ भने केयुकेललाई आर्थिक रूपले सस्टेन कसरी गराउने, स्थायित्व कसरी गराउने र केयुकेलको अपरेसनमा जुन डेफिसिट छ, जुन बजेटको न्यूनीकरण छ, यसलाई कसरी निराकरण गर्ने विषयवस्तुमा बोर्ड र व्यवस्थापनले फोकस गर्दैछ। त्यो भएको हुनाले हामीले अघि मैले पनि औँल्याएँ, हामीले यो बिलिङलाई चुस्त दुरुस्त पार्नको लागि अनुगमनको विषयवस्तुलाई निर्णय गरेर निर्देशन दिइसकेका अवस्था छ अहिले। अर्को हामी के गर्दछौँ भन्नुहुन्छ भने यो चाहिँ नि भल्भ अपरेटरहरूलाई अलिकति राम्रोसँग परिचालन गर्ने, यसलाई पनि हामीले हेरिरहेका छौँ। त्यसपछि बिलिङको विषयवस्तुमा कहाँ के कस्तो किसिमको खराबी छ, मैले आफूले बुझेसम्म जानेसम्म र मेरा बोर्डका सञ्चालकज्यूहरूको सहायतामा र त्यसरी नै व्यवस्थापनका साथीहरूका कर्मचारी मित्रहरूका चाहिँ सहयोगमा हामीले सर्टेन चिजहरू ल्याउँछौँ। मितव्ययिताको कुरा होइन, खर्च कम गर्ने, पानीको उत्पादन अभिवृद्धि गर्ने, नयाँ नयाँ तपाईँको मुहानहरूलाई ट्यापिङ गर्ने, नयाँ नयाँ संरचनाको लागि हुनसक्छ भने त्यसलाई रिजर्भायरहरू बनाउनलाई कोसिस गर्ने, डिजास्टर रिकभरीको लागि योजना लिएर आउने, निजी क्षेत्रको लगानी कम भइरहेको छ भन्ने विषयवस्तु भएको छ। 2 वर्षभित्र केही नै भए पनि हामीले 70देखि लिएर करोडदेखि लिएर 1 अरब पैसा अब हामी चाहिने सेयर मार्फत ल्याउने भन्ने योजना पनि हामी छौँ। र हामीले अघि नै मैले भने अब यसलाई वास्तविक रूपले सञ्चालन गर्नको लागि म्यान पावर कति चाहिने, त्यस कारण हामी एचआरमा फोकस गर्दैछौँ। त्यसपछि हाम्रो परियोजना स्टियरिङ कमिटी छ, त्यो परियोजनाले यसको चाहिने एकातिर तपाईँको म्यानेजमेन्टको विषयवस्तुमा भन्दा पनि प्लानिङमा र यसले कुन कुन परियोजनालाई ड्यु डेटमा कम्प्लिट गर्नुपर्ने यसको एउटा सिनेरियो बनाउँछ। त्यसपछि एचआरले आवश्यक कर्मचारीको सञ्जाल अनि त्यसपछिबाट उनीहरूको चाहिँ नि पर्फर्मेन्सको मेजरमेन्ट गर्ने र कामको बाँडफाँड गर्ने यो विषयवस्तुलाई अगाडि लिएर जान्छ। त्यसरी नै हामीले अनुगमनको विषयवस्तुलाई एकदम अनुगमन एन्ड कार्यान्वयन समिति खडा गर्दैछौँ, जसले निरन्तर अघि यहाँले औँल्याएका पानीको उत्पादन र वितरणको विषयवस्तु, पानीको शुद्धिकरणको विषयवस्तु, कर्मचारीको आचार संहिता र चेन अफ कमान्डका विषयवस्तु र त्यसरी नै कुन कुन ठाउँमा के के किसिमको लिकेजहरू छन्, एनआरडब्ल्यू छन्, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त्यसमा। र हाम्रो चाहिँ अडिट कमिटीले अहिले आएको बजेटमा पनि हामीले स्वतः पास गरेनौँ, विगतमा पास गर्थ्यौँ, अहिले भनेनौँ तपाईँको लक्ष्य मिनिमम पनि 20% विगतको दाँजोमा 20% तपाईँको चाहिँ कलेक्सन वृद्धि हुनुपर्छ, यो तपाईँलाई टार्गेट दिएको छ, यसरी गरेका छौँ। र जहाँ जहाँ किसिमको चाहिँ नि सुधार गर्नुपर्ने हो, आर्थिक सङ्कलन जुन अभिवृद्धि गर्नुपर्ने हो, त्यो विषयमा हामीले प्याकेज बनाएका छौँ। केयुकेलको आजको दिनमा नाइ नाइ भन्दा भन्दै पनि बाँकी बक्यौता 1 अरब चान्चुनको देखिएको छ, त्यो ठुलो रकम हो। त्यसलाई सङ्कलित गर्नको लागि समयमै हामीले एउटा यस्तो किसिमको प्याकेज प्रोग्रामहरू ल्याएका छौँ, जुन जुन तपाईँको चाहिँ ब्रान्चले जुन जुन क्षेत्रमा जसरी पानीको एउटा हामीले त्यहाँ विश्लेषण गरेका छौँ, स्प्लिटअप गरेका छौँ, त्यो अनुसारको उनीहरूले रेभेन्यू दिएको टार्गेट अनुसार उठायो भने यति उहाँहरूलाई चाहिँ इन्सेन्टिभ दिने, योभन्दा यति उठाउनु भयो भने यति दिने, यस्तो किसिमको एउटा प्याकेजको सञ्जाल पनि हामीले बनाएका छौँ र निर्णय पनि गरिसकेका छौँ।
यसरी भनेपछि द्रुत गतिमा काम हुन्छ,
हुन सक्ने सम्भावना निकै नै छ।
के भन्न चाहनुहुन्छ जुन तपाईँका शाखा प्रशाखाहरूले छ नि गरिराख्नु भएको छ काम, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म हाम्रो मुख्यतः तपाईँको व्यवस्थापनलाई व्यवस्थापकीय सुधारका लागि तपाईँहरू दत्तचित्त हुनुहोस्। हामीभन्दा तपाईँहरू नै अनुभवशील हुनुहुन्छ, 20औं 30औं वर्षदेखि काम गर्नुभएको छ। त्यो भएको हुनाले कहाँ कहाँ के के किसिमको विघ्न बाधाहरू छन्, के के विषयवस्तुलाई फोकस गर्नुपर्ने हो, त्यसको विज्ञता पनि तपाईँमै छ। र तपाईँले कम्पनीलाई आफ्नो भविष्यको रूपमा स्वीकार गरिदिनुहोस्, कम्पनी मेरो हो भन्ने कुरा गरिदिनुहोस् र आफ्नो दायित्व बोध गर्नुहोस्, जिम्मेवारी बोध गर्नुहोस् र कर्मचारीलाई चेन अफ कमान्डमा राख्नुहोस्। जुन व्यक्तिलाई सजाय दिनुपर्छ सजाय दिनु पछि नहट्नुहोस्, जुन व्यक्तिलाई पुरस्कृत गर्नुपर्छ पुरस्कृत गर्न नहट्नुहोस्, जुन व्यक्तिलाई प्रमोसन दिनुपर्छ प्रमोसन दिनलाई तपाईँको कलम नकाँपोस्, जुन व्यक्तिको बारेमा तपाईँले लबिङ गर्नुपर्छ अति राम्रो व्यक्ति छ, अति दक्ष व्यक्ति छ, अति तपाईँको चाहिँ नि सृजनशील व्यक्ति छ भने त्यस्तो व्यक्तिलाई अगाडि बढाउनलाई पनि सहयोग गर्नुहोस्। र तपाईँसँग भएको त्यो विज्ञता हो, तपाईँसँग भएको त्यो एक प्रकारको अनुभवशीलता हो, त्यो आफ्नो साथीमा ट्रान्सफर गर्नुहोस्। किनभने आफूमा भएको जुन योग्यता, अनुभवशीलता र सृजनशीलतालाई आफैमा राखियो भने त्यो तपाईँको उखुमा भएको रस समयमा काटेर नखाँदा उखुमै सुकिया झैँ त्यो।
त्यो व्यक्तिमै त्यो बिलाएर जान्छ, त्यो अनुभव, त्यो उद्यमशीलता, त्यो व्यावसायिकता। यो भएको हुनाले व्यावसायिकता हामीसित छ, उद्यमशीलताको ज्ञान हामीसित छ भने हामीसँग सहकार्य गर्नुहोस्। हामी निजी क्षेत्र हौँ, हामीले आफ्नो जीवनको 40औँ 35औँ 40औँ वर्ष जुन किसिमको उद्यमशीलता र व्यवसायीकरणमा गरेका छौँ होइन, वाणिज्य क्षेत्रमा, औद्योगिक क्षेत्रमा, त्यो अनुभव यहाँ चाहिएको छ। त्यो अनुभवसँग सहकार्य गर्न हामी तयार छौँ। अहिले हामीलाई केयुकेललाई नेपाल सरकारले पनि मद्दत गरेको अवस्था छ, भ्याली बोर्डले पनि मद्दत गरेको अवस्था छ, ट्यारिफ कमिसनले पनि मद्दत गरेको अवस्था छ, पिआइडी त हामी अन्तर्गतकै भयो, संरचना सुधारका विषयवस्तु अगाडि बढाइएका छन्, हामीले सहकार्यहरू गर्दै आएका छौँ होइन। इभन मेलम्चीकै पाटोमा पनि, मेलम्चीकै विकास समितिमा पनि हामीले सहकार्य अगाडि बढाउन खोजेका छौँ। हामी स्थलगत निरीक्षण गर्न जाँदैछौँ। यो विषयवस्तुलाई समेटेर आगामी दिनमा केयुकेलले आफ्नो सस्टेनेबिलिटीको लागि के गर्नुपर्छ, स्थायित्वको लागि, किनभने निजी क्षेत्र आएको छ र आज निजी क्षेत्र नै चेयरम्यान भएको छ भने हाम्रो दायित्व धेरै छ। हेर्नुहोस्, हामीले दुई किसिमले लिएका छौँ। मैले भन्नुहुन्छ भने व्यक्तिगत रूपमा एउटा च्याम्बरको तत्कालको अध्यक्षको नाताले, अहिले निवर्तमान अध्यक्षको नाताले, अहिले केयुकेलको चेयरम्यानको नाताले, त्यसपछि निजी क्षेत्रको प्रतिनिधिको नाताले, त्यसपछि च्याम्बर जस्तो 62 वर्ष इतिहास बोकेको संस्थाको प्रतिनिधिको नाताले 4 in 1 जस्तो किसिमको जिम्मेवारी मैले बोध गरेको छु। म त्यही अनुसार आफूलाई तदनुरूप अगाडि बढाउँछु र मैले सम्पूर्ण मेरा बोर्ड अफ डाइरेक्टर्सज्यूहरूसँग, व्यवस्थापनहरूसँग, सम्बन्धित निकायसँग, विशेष गरेर नेपाल सरकारका श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यूहरूसँग मैले सहकार्य गर्छु। र त्यसरी नै आवश्यक पऱ्यो भने विभिन्न, किनभने यो पानी, खानेपानी भन्ने कुरा सबैको सरोकारको विषयवस्तु हो, सम्बन्धित सम्पूर्ण निकायहरूको साथसाथै इभन म दलका नेताजीहरूसँग पनि गएर हारगुहार माग्ने पक्षमा छु। किनभने यसलाई चुस्त दुस्त बनाउनुको लागि यो कम्पनीलाई स्थायित्व दिएर आर्थिक रूपले यसलाई तपाईँको स्थायित्व बनाइकन हामीले काठमाडौँ भ्यालीका, अहिले त काठमाडौँ मात्रै नभनौँ, काठमाडौँ, भक्तपुर र इभन ललितपुर, यी तिनै जिल्ला, यी तिनै भ्यालीका आम नागरिकहरूको शुद्ध पानी खान पाउने अधिकार, समानुपातिक रूपले पानी प्राप्त गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न हामी निमित्त बन्न सकौँ र हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ। यसरी म अगाडि बढ्दैछु भने यो सोच राखेका छौँ। यो सोचको विकास हामी गर्छौँ, कुनै पनि हातमा गर्छौँ। र अहिले भर्खर हाम्रो केयुकेलको एजिएम पनि सम्पन्न भएको छ। एजिएमबाट नयाँ केही हामीले चाहिँ नि नेपाल सरकारबाट र महानगरपालिकाबाट प्रतिनिधि पनि थपेका छौँ, अलिकति यसलाई अझ अगाडि लैजाउँ भनेर। स्वतन्त्र सञ्चालकको नियुक्ति विभिन्न कारणले अलिकति ओझेलमा परेको छ, त्यसलाई पनि हामी निकास दिँदैछौँ। र जे होस्, हामी केयुकेलले गर्नुपर्ने जो जिम्मेवारी हो पानीको उत्पादन र वितरण, त्यसमा चाहिँ हामी पछि हट्दैनौँ।
त्यसबाट पछि हट्दैन।
र यो कम्पनीले चाहिँ नि आम नागरिकको कस्टमर केयरको लागि चाहिँ नि असाध्यै नै यसले चाहिँ नि तपाईँको आगामी दिनमा सोच राख्नेछ र कस्टमरलाई कुनै पनि प्रकारको गुनासो भरिसके गर्नु नपर्ने स्थितिबाट वातावरण सिर्जना गरेर हामी अगाडि बढ्छौँ।
वातावरण सिर्जना गर्ने। हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ भट्टजी, किनभने तपाईँले चाहिँ नि खानेपानीको विषयवस्तुलाई, जो आम नागरिकको सरोकारको विषयवस्तु, तपाईँको जस्तो मिडियाले दूरदर्शनले यसमा धेरै पहिलेदेखि चासो लिइरहेको छ, मलाई धेरैचोटि यसमा बोलाउँदै पनि हुनुहुन्छ, जसको लागि धन्यवाद। किनभने केयुकेलले केही गर्छ, केयुकेलले केही गर्छ, काम गर्ने मौका दिनुपर्छ। म आम नागरिकलाई फेरि पनि भन्छु, कृपया मेलम्ची नाउन्जेलसम्म धैर्यता धारण गरिदिनुहोस्। हामी तपाईँहरूको यो सेवामा निमित्त बन्नलाई तत्पर छौँ, तयार छौँ, त्यसैको लागि आएका छौँ। हाम्रो कुनै व्यक्तिगत चाहना पनि छैन, म यसरी भन्न चाहन्छु।
दर्शकवृन्द, हामी कुरा गर्दै थियौँ केयुकेलका अध्यक्ष सुरेश कुमार बस्नेतसँग। भोलि अर्को प्रसङ्गका साथ यहाँ माझ उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
Penny.
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।